बुढी, म चाहिँ गएँ, तिमी चाहिँ यहीँ बसिरह ल।
अनि कहाँ जानु लाग्यो?
म छोरालाई क्रिकेट ब्याट र बल किनिदिन जानु लाग्यो।
होइन, छोरा फुटबल खेलिरहेको छोरा किन क्रिकेट र ब्याट चाहियो अब?
लौ, अहिले हेर त क्रिकेटमा के भइरहेछ, 50 लाखको गाडी, बाइक, संसार दिइरहेछ। अनि फुटबलमा हेर त, यत्रो अहिले लाख लाख लगानी गरेर खेलाडीलाई जम्मा 10,000 तलब। बरु एन्फाको पदाधिकारी बन्नुपर्छ बुढी, भत्ता तलब हेर त एन्फाका पदाधिकारीको कति छ। देश विदेश घुम्न पनि जान्छन्, बुढी बच्चा लिएर छर छिमेक सुद्धा लान्छन्, आफूले जहाँ मन लाग्यो त्यहाँ बल नेट पनि दिन्छन्। पदाधिकारी चाहिँ बन्नुपर्छ क्या बरु, छोरालाई पदाधिकारी बन्नु, फुटबल प्लेयर चाहिँ हुँदैन बुढी।
ए, बच्चा खेली राम्रो फुटबल खेलिरहेको ठाउँमा फेरि क्रिकेट भनेर न्यु खोजेछ।
अब के गर्ने त बुढी, नेतृत्व गर्ने मान्छे राइट हुनु पर्यो नि त। अब हेर त पारस खड्काले कहाँबाट कहाँ पुर्याइदियो क्रिकेटलाई। अब एन्फा हेर त, पहिला कति राम्रो थियो एन्फा, खेलाडीले हेर घर पाएको थिए, गाडी पाएका थिए। अब अहिले हेर त सबै भ्रष्ट छन्, सबै माफियाहरू छन्, पैसाले एन्फामा आएका छन्, खेल बुझेकै छैनन् कसैले पनि। फुटबल खेलाडी यस्तै हरि।